पनि सुनेको थिएँ। अहिले उहाँ हाम्रै गुरु हुनुहुन्छ नेसनल टिमको। र अनि हाम्रै गाउँको, हजुर, उहाँ पनि हाम्रै रैकवार बिचकै हो।
उहाँ पनि त्यतैको हुनुहुन्छ।
अनि त्यतिखेर अनि हाम्रो एउटा गाउँमा जस बस्ने आफ्नै नातेदार भनौँ न, लोकबहादुर महरा, उहाँले चाहिँ ल देख्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो नि, आफ्नै गाउँबाट। जस राजघाट भनेको अलिकति विकट नै भनिन्छ, अलिक पुल सुल अलि भएको छैन, धनगढी नजिकमै छ, तर अलिकता मोहना नदीले गर्दा अलि त्यहीँ पढेर त्यहीँ खेल्न सकिने हुन्छ नि।
धनगढी नजिकमै छ, छेउमै छ, तर मोहना नदीमा पुल नबन्दाखेरि हिजोको अन्तर्राष्ट्रिय रूपको कोच बन्न, खेलाडी बन्न, प्रशिक्षक, शिक्षक, प्राध्यापक बन्न सकिने स्थिति एउटा त्यसरी निर्माण गरिदिएपछि
हजुर हजुर, एउटा त्यसरी र एउटा स्वास्थ्यको हुन्छ नि, जस्तै केही हामीलाई चोट सोट लाग्यो भने बिमा जस्तै हुन्छ नि, हजुर, त्यस्तो गऱ्यो भने चाहिँ अलि खेलाडीलाई अझ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ।
बिमाका कुराहरू अनि रोजगारीका कुराहरूमा पनि
रोजगारी हजुर, त्यहीँबाट हुन्छ नि, युनिभर्सिटी पढ्दै गयो भने पछि खेल्यो भने रिटायरमेन्ट हुन्छ, त्यहीँबाट जब कोचेस हुन्छ कि अरू अरू हुन्छ नि अन्तर्राष्ट्रिय लेभलको, हजुर,
अन्तर्राष्ट्रिय लेभलको विभिन्न चाहिँ प्लेटफर्ममा उसले चाहिँ स्थान पाउँछ।
आफ्नो ठाउँ पायो भने चाहिँ।
हार्दिक नमस्कार एवं स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवाल बिहान 7:30 देखि 8:15 सम्म दिनेश 93.8 मेगाहर्ज दिनेश खबरको फेसबुक पेजमा यहाँहरूले हेर्न र सुन्न सक्नुहुनेछ। नागरिक सवालमा आज म दुईजना 13औं सागका पदकधारी खेलाडीहरूसँग कुराकानी गर्न गइराखेको छु। कृष्णपुर नगरपालिका वार्ड नम्बर 9 का स्थानीय वीरबहादुर महरा र मनोज मल्लजीसँग कुराकानी गर्नेछौँ। उहाँहरू आउँदै हुनुहुन्छ, 2-3 मिनटभित्रै स्टुडियोभित्र पुग्नुहुनेछ। कञ्चनपुरबाट आउँदै हुनुहुन्छ। कृष्णपुर नगरपालिका वार्ड नम्बर 9 का स्थानीय हुनुहुन्छ दुवैजना र तेक्वान्दो खेलाडी हुनुहुन्छ। वीरबहादुर महराजीले तेक्वान्दोको 68 केजी मुनिको तौल समूहमा स्वर्ण पदक जित्नु भएको छ भने मनोज मल्लजीले 54 केजी मुनिको तौल समूहमा काँस्य पदक जित्नु भएको छ। दुवैजनाको खेल सङ्घर्षको बारेमा आज मैले कुराकानी गर्नेछु। सुदूरपश्चिमबाट 7 जना खेलाडीहरूले 11 स्वर्ण पदक जितेको स्थिति छ। रजत र काँस्य पनि विभिन्न खेलाडीहरूले जितेको स्थिति छ। 13औं सागमा सुदूरपश्चिमले 11 स्वर्ण पदक जितेको छ। स्वर्ण पदकको कुरा मात्रै गरेँ मैले र 7 जना खेलाडीले स्वर्ण पदक जितेको स्थिति छ। दुवैजना वीरबहादुर महरा र मनोज मल्लजीसँग हामी खेल जीवनका कुराहरू, सङ्घर्षका कुराहरू, आगामी खेल यात्रा उहाँहरूको के कस्तो रहन्छ, क्या यो चाहिँ स्वर्ण पदक जित्दाका अवस्थाहरू, खेल जीवनमा प्रवेश गर्ने प्रेरणाको स्रोतहरू को हुनुहुन्थ्यो, आगामी योजनाहरू के रहेको छ र राज्य अथवा सरकारले खेल कुदलाई विकास गर्नको लागि के गर्नुपर्छ र आगामी खेलकुदमा पनि साग लगायत दक्षिण एसियाली खेलकुद, त्यसपछि ओलम्पिक जस्ता खेल आयोजना हुन्छन्, त्यहाँ पनि नेपालका खेलाडीहरूले पदकहरू जित्नको लागि सरकारले के गर्दा उचित हुन्छ जस्तो उहाँहरूलाई के लाग्छ भनेर पनि मैले कुराकानी गर्नेछु। छोटो व्यापारिक विश्राममा जानुपर्ने हुन्छ। उहाँहरू आइपुगेपछि हामी लाइभ संवादमा हुनेछौँ। हामीलाई सुन्दै गर्नुहोला। पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। थोरै मिनट हाम्रो ढिला हुन गएको थियो। वीरबहादुरजी कञ्चनपुरबाट आउनुभएको हुँदाखेरि केही मिनट हामीले विज्ञापन बजायौँ। अब हामी सरासर प्रोग्रामभरि 8:15सम्म उहाँसँग कुराकानी गर्नेछौँ। यहाँहरूलाई जानकारी गराइसके 13औं सागमा स्वर्ण पदक विजेता हुनुहुन्छ वीरबहादुर महरा। तेक्वान्दोको 68 केजी तौल समूहमा उहाँले स्वर्ण पदक जित्नु भएको हो। र त्यसपछि मैले मनोज मल्लजीसँग पनि कुराकानी गर्ने भनेर यहाँहरूलाई अवगत गराएको थिएँ। उहाँ काम विशेषले गर्दाखेरि आउन सक्नु नभएको कुरा पनि म जानकारी गराउन चाहन्छु। वीरबहादुर महराजीसँग अबको बाँकी समय मैले खेलका कुराहरू, उहाँले पदक प्राप्त गरिसकेपछिका अनुभूतिका कुराहरू, अनुभवका कुराहरू, प्रेरणाका कुराहरू मैले उहाँसँग गर्नेछु। सर्वप्रथम वीरबहादुर महराजी स्वर्ण पदक नेपालका लागि, राष्ट्रका लागि, सुदूरपश्चिमका लागि जित्नु भएको छ। यसको लागि म सम्पूर्ण श्रोताहरूको तर्फबाट, हाम्रो दिनेश एफएम परिवारको तर्फबाट, दिनेश खबरको तर्फबाट हार्दिक हार्दिक धन्यवाद, शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम।
हिजो मात्रै काठमाडौँबाट आउनुभएको छ।
हजुर
गुलरियामा कृष्णपुर नगरपालिकामा अभिनन्दन पनि भयो।
हजुर,
स्वर्ण पदक जितिसकेपछिको यो पछिल्लो अवस्थामा कस्तो भइरहेछ, फिलिङ कस्तो भइरहेछ?
एकदम खुसी भइरहेछ भनौँ। अब जुन स्वर्ण पदक जितेर म आफ्नो गाउँ फर्केँ भनौँ सुदुरपश्चिम, र यहाँ चाहिँ मलाई एकदम धेरै स्वागत गर्यो भनौँ न। अब आफूले नसोचेको कुरा भयो भनौँ न, एकदम त्यसको लागि खुसी छु भनौँ।
सागमा स्वर्ण पदक जित्छु भन्ने सोच्नु भएको
सो भन्नाले जिते सोचेको थिएँ, जे होस् योभन्दा मेरो पहिला 12औँ साप पनि फर्स्ट इन्टरनेसनल थियो, त्यतिखेर नि म फाइनलमा चुकेको थिएँ भनौँ न, सेकेन्ड भएको थिएँ।
थियो? रजत ल्याउनु।
हजुर, रजत ल्याएको थिएँ। अनि त्यही भएर चाहिँ अनि मैले त्यसलाई कन्टिन्यू गरेँ। म 13औँ सापमा चाहिँ म यो जुन रजत लिएँ त्यो अब चाहिँ गोल्ड मेडल लिन्छु भनेर मैले कन्टिन्यू ट्रेनिङ गरेको थिएँ र मैले सफल भएँ भनौँ न।
योभन्दा अघिल्लो 12औँ सागमा रजत पदक जित्नु भएको थियो यही तौल समूहमा, र त्यसपछि यसलाई कन्टिन्युटी दियो भने त्यो चाहिँ उद्देश्य के लिनु उडी सुनु चन्द्र एक स्वर्ण पक्कै जितिन्छ भन्ने मनोबल थियो, त्यो साकार पनि भयो।
हजुर हजुर हजुर।
जब त्यो रिङमा तपाईँले प्रवेश गरिसकेपछि कुन देशको खेलाडीसँग यहाँको चाहिँ भएको थियो?
अहिले कि पहिला?
अहिले
ए अहिले चाहिँ मेरो सेमी फाइनल इन्डियासँग थियो, भारत।
त्योभन्दा अगाडि
त्योभन्दा अगाडि चाहिँ सेमी फाइनल मेरो भुटानसँग थियो र फाइनल त्योभन्दा अगाडि चाहिँ 12मा चाहिँ अफगानिस्तानसँग हारेको थियो भनौँ। र अहिले चाहिँ सेमी फाइनल भारतसँग थियो र फाइनल, हजुर, फाइनल चाहिँ अनि अफगानिस्तान पाकिस्तानसँग थियो।
जित्नुभयो। रिङमा प्रवेश गरेर जब भिड्दाखेरि कस्तो अनुभूति हुन्छ खेलाडीहरूलाई?
अब त्यतिखेर त एकदम खुसी भयो भनौँ। अब जस्तै यो आफ्नै होम ग्राउन्ड पनि भयो नेपाल, अब मैले बाहिर हजुर यति इन्टरनेसनल गेमहरू खेलेँ, त्योभन्दा नि एउटा छुट्टै भनौँ न जस उत्साह ज्यानमा होइन।
बाहिरबाट हुटिङहरू छ, सपोर्ट छ,
अब आफ्नै होम ग्राउन्ड पनि छ, नेपाली दर्शकहरू साथ भाइ दिदीभाइ दाजुभाइ सबै हुनुहुन्छ, उहाँको एकदम साथ हौसला हुटिङ उत्साहले गर्दा चाहिँ एकदम भनौँ न।
र नेपाली दर्शकहरू तपाईँको विगतको पर्फर्मेन्सको बारेमा नि चाहिँ अवगत थिए र स्वर्ण जित्छ भन्ने र उहाँहरूलाई लागेको थियो, तपाईँलाई पनि त्यो कुराको अनुभूति थियो।
हजुर हजुर, मैले हजुर अनुभूति थियो र मैले त्यो कुरा दिलाउनु पनि पर्थ्यो कि जस्तै अब सबले विश्वास गरेको थियो जे होस् यसले ल्याउन सक्छ भनेर स्वर्ण, अनि र मैले त्यही अनुसार ट्रेनिङ पनि गरिरहेको थिएँ। मैले अब अरूले विश्वास टुटाउनु हुँदैन, स्वर्ण जसरी नै दिनुपर्छ भनेर, अनि त्यही हिसाबले।
त्यो क्षण स्वर्ण जब अनाउन्समेन्ट भयो, जब स्वर्ण पाउनुभयो, दिमागमा के के कुरा चाहिँ आयो, कसको ख्याल आयो?
हजुर, दिमागमा त्यतिखेर के आयो, अब एकदम खुसी भएँ जस्तो लाग्यो। अनि अब मैले जुन पहिला ल्याउन सकेको थिइनँ त्यसले देशको लागि केही दिएँ भन्ने सोच आयो।
तपाईँको खेल जीवनको सुरुवाती दिनतर्फ जाउँ, तेक्वान्दो खेल्ने प्रेरणा कोबाट प्राप्त भएको
हजुर, तेक्वान्दो खेल्ने प्रेरणा भन्नाले त्यस्तो पहिला अब गाउँमा यही राजघाट हो मेरो गाउँ पनि, त्यति उ थिएन, जे होस् तेक्वान्दोको सुरुवात गरेको थिएन।
थियो?
र अनि दिपक विष्टको नाम पनि सुनेको थिएँ, अहिले उहाँ हाम्रै गुरु हुनुहुन्छ नेसनल टिमको। र अनि हाम्रै गाउँको हजुर उहाँ पनि हाम्रै रैकवार बिचकै हो।
उहाँ पनि त्यतैको हुनुहुन्छ।
अनि त्यतिखेर अनि हाम्रो एउटा गाउँमा जस बस्ने आफ्नै नातेदार भनौँ न लोकबहादुर महरा, उहाँले चाहिँ ल अब तेक्वान्दो गाउँमा खेलाउनु पर्छ भनेर चाहिँ अब हुन्छ नि गाउँको केटाहरूलाई समेटेर चाहिँ ल अब ठुलो ठुलो छ केटाहरू, अब जे होस् एउटा राम्रो बाटो लगायो भने चाहिँ पछि राम्रो हुन्छ भनेर उहाँले चाहिँ इन्करेज गराएर अनि हामीलाई तेक्वान्दो खेलाउन सुरुवात गरेको
कति वर्ष अगाडि?
भयो होला, 9-10 वर्षको उमेरमा खेल्यो होला।
तपाईँलाई 9-10 वर्षको उमेर हुँदाखेरि, अहिले 23 वर्ष भनेपछि त्यत्तिकै वर्ष तपाईँले प्र्याक्टिस गर्नुभएको छ।
हजुर हजुर, अहिले चाहिँ 23। हजुर हजुर, कन्टिन्यू गरेँ भनौँ।
डोमेस्टिक गेमहरूमा त तपाईँले त्यो चाहिँ टुर्नामेन्ट भन्छ होइन, त्यसमा त भाग लिनुभएको छ यहाँहरूले, धेरै स्वर्ण जितिएको होला।
हजुर हजुर हजुर, नेपालमा त हजुर अहिले भयो होला अब लगभग 70 सालदेखि कन्टिन्यू नै छ मेरो नेपालको नेसनल।
कतिवटा स्वर्ण जित्नु भएको छ? तपाईँलाई देखेपछि त स्वर्ण जित्ने यही हो, हामी जस्ट एउटा खेल्नको लागि भन्ने हुन्छ, भिड्न त्यो टिक्न सकिन्छ, सक्छन् अथवा सक्दैनन्, के हुन्छ त्यो?
हजुर मेरो सक्दैनन् त्यस्तो। जस मेरो वेटमा भने नि म भएपछि मान्छे अगाडि पछाडि जान खोज्छ, जस
तपाईँलाई हाइटले पनि सपोर्ट गरेको छ,
हाइटले नि सपोर्ट छ। अनि एकदम मेरो हुन्छ नि निडरपन छ क्या, रिङमा गइसकेपछि डराउँदैन म, अनि त्यही भएर पनि मान्छे त्यो एकदम हजुर एकदम हो हजुर काम छैन।
खेलाडीको लागि त्यो पनि महत्त्वपूर्ण कुरा हो। होपलेस भयो भने सकिन्न। जस्तो 12औँ सागमा स्वर्णबाट चुक्नुमा के कुरालाई तपाईँले चाहिँ त्यहाँनिर के को कमजोरी भएर त्यो पाउन सकिएन भन्ने जस्तो लाग्छ।
हजुर, त्यो के भन्दाखेरि अब मेरो त्यो फर्स्ट इन्टरनेसनल थियो। जसै मैले त्योभन्दा अगाडि केही खेलेको थिएन, आफ्नै घरेलु मैदान नेपालमा मात्र खेलिरहेको थिएँ र मेरो फर्स्ट टाइम सिलेक्सन हुने बित्तिकै म नेसनल टिममै परेर म अनि एकैछिन हामीले 3-4 महिना ट्रेनिङ गरेर अनि आफ्नै देशमा ट्रेनिङ गरेँ त्यतिखेर पनि, र आफ्नै देशमा 3-4 महिना ट्रेनिङ गऱ्यो र त्यसपछि चाहिँ हामी डाइरेक्ट गेम खेल्न गएको थिएँ। अनि त्यतिखेर चाहिँ मेरो अलिकति अनुभव, हजुर, फर्स्ट एक्सपिरियन्स पुगेन कि त्यस्तै लाग्यो।
सर्ट ड्युरेसन, फर्स्ट एक्सपिरियन्स होइन,
धेरै म्याच एक्सपिरियन्स थिएन मलाई, फर्स्ट थियो।
ट्याकल त गर्नुभएको थियो
ट्याकल त गरेको थिएँ, भिडेको थिएँ, जे होस् जित्छ भन्ने गुरुहरूले नै हुप गरेको थियो, तर लास्टमा 3 स्कोरमा चुक्यो।
पुरै, कहीँनिर त्यो अनुभवहरूले पनि साथ नदिँदाखेरि त्यस्तो हुन्छ।
हजुर साथ, हजुर त्यस्तो,
अब त पक्का अनुभवी चाहिँ हुनुभएको छ, निरन्तर जहिलेसम्म खेल्छु तबसम्म चाहिँ स्वर्ण नेपालको लागि तेक्वान्दोमा आउँछ भन्ने विश्वास त पक्कै होला तपाईँले।
हजुर हजुर पक्कै छ।
त्यो विश्वासले तपाईँलाई साथ दियोस्, यो कामना गरौँ।
हस्
र आगामी दिनमा पनि तपाईँको यो सागमा मात्रै होइन, एसियाली गेमहरू हुन्छ, अन्य खेलकुदमा पनि तपाईँको नाममा नेपालले स्वर्ण पदक प्राप्त गर्न सकोस्, यो कामना गरौँ। यो जस्तो प्रेरणाको स्रोत हुन्छ, कोही न कोही हुन्छ, तपाईँले नाम पनि लिइसक्नु भएको छ, अहिले नेसनल कोच पनि, कोचै भन्छ होइन, हुनुहुन्छ दीपक विष्टजी, तपाईँको प्रेरणाको स्रोत
हजुर हजुर, मेरो नि दीपक विष्ट नै भनौँ गुरु।
उहाँले त्यो ओलम्पिक्समा पनि
जस हजुर ओलम्पिक खेल्दाखेरि अब मैले गाउँमा सानो हुँदाखेरि सुनेको थिएँ नि, ओहो हाम्रै गाउँको ओलम्पिक खेल्न गएको छ दीपक विष्ट भन्ने, तर चिनेको थिएन त्यतिखेर। अनि उहाँ चाहिँ ओहो को हो भन्ने जसै देख्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो नि, आफ्नै गाउँबाट। जस्तो राजघाट भनेको अलिकति विकट नै भनिन्छ, अलिक पुल सुल अलि भएको छैन, धनगढी नजिकमै छ, तर अलिकता मोहना नदीले गर्दा अलि हजुर
धनगढी नजिकमै छ, छेउमै छ, तर मोहना नदीमा पुल नबन्दाखेरि हिजोको दिनमा अलि समस्या थियो, अब चाहिँ नै बन्दैछ।
हजुर बन्दैछ भनौँ
झोलुङ्गे पुलहरू आवागमन गर्न त्यति कठिनाइ छैन, तर अब मोटरेबल पुल पनि बन्ने क्रममा छ।
आगा त्यति। हजुर
धनगढीसँगको सम्पर्कले तपाईँले सुरुवाती दिनमा गाउँमै सिक्नुभयो, त्यसपछि धनगढीमा जुन चाहिँ छ कबड हल, त्यहाँ पनि प्र्याक्टिस गर्नुभयो।
हजुर, अनि म त्यही हो, सानो छँदाखेरि त्यहाँ सिकेँ। अब त्यहाँ खेल्दै खेल्दै जाँदाखेरि अनि यहीँ हाम्रो धनगढी रङ्गशाला जहाँ सेरो गुरु कोच गराउनुहुन्थ्यो, केशव गुरु हुनुहुन्थ्यो, आशिष गुरु, उहाँले गर्दा म जस धनगढी आएँ, त्यो सिक्ने मौका पाएँ भनौँ न त्यहाँदेखि। र मैले धनगढी कबडलमा नि ट्रेनिङ गरेँ धेरै।
राष्ट्रले गौरव गरिराखेको छ, सुदूरपश्चिमले गौरव गरिराखेको छ। हिजो मात्रै तपाईँको आफ्नै नगरपालिकामा आफ्नै गाउँमा पनि अभिनन्दन भयो।
हजुर
जब पदक खेल जीवनमा लाग्नुभन्दा अगाडि अथवा यो चाहिँ पदक जितिसकेपछि तपाईँको परिवार आमा बाबुबाट आउने फिडब्याक चाहिँ कस्तो थियो? सम्झन लायक होला नि पक्का पनि।
सम्झना भन्नाले अनि त्यही हो, अब पहिला गेम खेल्दाखेरि गाउँतिर हुन्छ नि त्यत्तिकै, अब हाम्रो गेम भने त फुल कन्ट्याक्ट हो नि, जस्तै किक हान्ने हो, चोट नै लाग्छ, त्यो भन्न सकिँदैन होइन।
छोरालाई चोट पो लाग्छ कि भनेर आमाले।
कतिखेर के हुन्छ भन्दा पहिला पहिला चाहिँ त्यस्तो जे होस् भन्नुहुन्थ्यो, नखेल भन्ने कुरा, गाह्रो हुन्छ भन्ने गर्थ्यो। जसपछि म खेल्दै खेल्दै जाँदाखेरि राम्रो भयो र म 70 सालमा पुलिसमा नि आबद्ध भएँ, नेपाल प्रहरी सङ्गठनमा, र त्यहाँदेखि मेरो कन्टिन्यू राम्रो भयो फेरि गेम। पछि गेम कन्टिन्यू राम्रो भएपछि अनि घरबाट सबै ठाउँबाट नै प्रक्रिया जे होस् राम्रो आयो भनौँ न, ए ल राम्रो गर्न सक्छस्, नाम ल्याउन कमाउन सक्छस् भने ल खेल्न त भन्ने कुरा।
अहिले आमा बुवाले के भन्नुहुन्छ?
अहिले त एकदम खुसी हुनुहुन्छ उहाँ, हिजो पुरा नाचिरहेको थियो भनौँ न मेरो उसमा खुसीमा सबै परिवारलाई।
नेपाल प्रहरीको टिममा पनि आबद्ध हुनुहुन्छ, अनि त्यो खेलाडीको रूपमा मात्रै कि एज अ पुलिसम्यान पनि हो?
हजुर होइन, पुलिस पनि हो तर त्यो खेलाडी केही पर्दैन त्यस्तो
खेलाडी भनेपछि भोलि पर्सि गएर चाहिँ के गर्ने भन्ने टाइपको हुन्छ नि, खेलाडीहरू पलायन भएको जस्तो दुई तिनवटा खेलाडीको यही सागमा पनि स्वर्ण पदक जित्न सक्ने के अरे चाहिँ यो दुवै पुलिसमा हुने भनेर गएको स्थिति, बन्द प्रशिक्षण छोडेर जानुपर्ने स्थिति चाहिँ छ खेलाडीहरूको। तपाईँको हकमा त्यो चाहिँ छैन, प्रहरीमा हुनुहुन्छ, अब एउटा आधार छ, प्लस प्रहरीबाट पर्याप्त प्रशिक्षणको पाउने स्थिति पनि छ तपाईँलाई।
मेरो छैन। हजुर हजुर, कोरियन गुरु हुनुहुन्छ, कोरियन गुरुले ट्रेनिङ गराउनुहुन्छ प्रहरीमा, जस राम्रो छ ट्रेनिङ।
योभन्दा अगाडि राष्ट्रिय खेलकुदमा पनि तपाईँको सहभागिता थियो होला,
हजुर 8औँमा
आठौँमा सातौँमा थियो कि थिएन?
7औँमा नि थियो,
पदक जित्नु भएको थियो, Gold medal
दुइटैमा गोल्ड हो। हजुर छैटौँमा नि थियो मेरो, सुदूरपश्चिममै भएको, तर म त्यतिखेर त्यति एक्सपिरियन्स थिएन।
भर्खरै।
हजुर
नेपाल प्रहरीमा आबद्ध भएको कति भयो?
म अहिले 6 वर्ष 7 वर्ष रनिङ भयो।
नेपाल प्रहरीको नाममा पनि राष्ट्रिय खेलकुदमा कतिवटा गोल्ड जित्नुभएको छ?
नेपाल मैले सबै नेपाल प्रहरीकै नाममा जितेँ होला। जे होस् मैले सुरुवात गरेदेखि नै अब सुदुरपश्चिमबाट खेल्दा त्यति उ थिएन, जे होस्
विभागीय टिमबाट खेल्दाखेरि पर्याप्त प्रशिक्षणका कुराहरू, भोलि एउटा चाहिँ ग्यारेन्टीका कुराहरू, जब ग्यारेन्टीका कुराहरू पनि हुन्छन् होइन?
हजुर पर्याप्त, हजुर सबै चिज सेवा सुविधा हुन्छ नि, फेसिलिटी, हजुर सबै चिज भएर अनि त्यहाँ कन्टिन्यू ट्रेनिङ भएपछि अनि त्यहाँदेखि चाहिँ कन्टिन्यू नै गोल्ड मेडल भयो भनौँ न।
शरीर पनि चुस्त अब खेलाडीको हुन्छ नै, राख्नु भएको छ।
हजुर हजुर, यो त शरीर त एकदम फिट राख्नुपर्छ। जस्तै म 68 केजी भने त्योभन्दा माथि भयो भने खेल्न पाउँछ।
हेर्दा 68 केजी लाग्नुहुन्न, तर कसिलो ज्यान छ भने त्यो एनर्जी, त्यो शक्तिलाई वेटमा कन्भर्ट सायद त्यो हुन्छ होला।
हजुर हजुर हजुर, ब्यालेन्स राख्नुपर्छ वेटको।
तपाईँलाई खेल जीवनमा तपाईँको यो उचाइले पनि साथ दियो, शरीरको एउटा सुगठन हुन्छ नि, यसले पनि मुभमेन्ट गर्न त पक्कै सजिलो होला, नथाक्ने।
हजुर, हाम्रो तेक्वान्दोमा अहिले कस्तो हुन्छ भन्दाखेरि हाइट भयो भने एकदम फाइदा हुन्छ क्या।
किक बक्सिङ दुइटै चलाउनु पर्ने,
हजुर, किक बक्सिङ चलाउनु पाउँदैन त्यति, किक मात्र चलाउनु पाउँछ जे होस्।
किक मात्रै हो,
अनि र पन्चले पनि हान्न पाउँछ क्या त्यसमा। अनि जस्तै मान्छे अब स्पारिङ गरेर हुन्छ नि, किक हुन्छ नि, यस्तरी फेस टु फेस बसिया हुन्छ। अनि अब जसको लामो खुट्टा छ त्यसले त टाढै भ्याउँछ नि, टाढादेखि नै भेट्छ। अब छोटो मान्छेले त भेट्न गाह्रो हुन्छ नि।
नजिकै आउनु पर्यो।
हजुर, अनि नजिक जाँदाखेरि कहीँनिर किक खान्छ भन्ने डर हुन्छ क्या, त्यही भएर लामो मान्छेलाई झन् सजिलो हुन्छ कि। सेम अहिले हामीले यो गेमको लागि भनेर हामी एक महिना चाइना ट्रेनिङ गएको थिएँ। चाइना ट्रेनिङ जाँदाखेरि सबै हामीभन्दा अग्लो अग्लो के चाइनिजहरू हुन्छ नि, सबै केटीहरू मभन्दा अग्लो थियो त्यहाँ होइन।
चाइनिजहरू
म त यस्तो छ, अब नेपालको लागि त मेरै हाइट ठिक छ नि, ओहो सबले अग्लो भन्छ।
अग्लो भन्छ नि।
तर मै त्यहाँ चाइनामा गएपछि मै सानो क्या त्यहाँ, त्यस्तो हुन्थ्यो कि। अनि उनीहरूसँग खेल्दाखेरि अलिक डर लाग्थ्यो कि, अनि अब कसरी हान्ने, दिँदैन उनीहरूले हान्न, हान्न गयो भने किक उठाइदिन्छ अगाडि, उसले नै सिकेको छ मैले नै सिकेको हुन्छ सेम। अनि त्यही भएर अलिकता अग्लोसँग खेल्न चाहिँ कता कता गाह्रो हुन्छ भनौँ न सानो मान्छेलाई कि। त्यही भएर ज्यान स्यान फिट सब फिट हुनुपर्छ भनौँ गेम खेल्दाखेरि चाहिँ।
त्यसपछि फास्ट मुभमेन्टका कुराहरू त त्यो खेलमा हुन्छ नि, तुरुन्तै चाहिँ डिसिजन गर्नुपर्ने, क्विक
हजुर, त्यो त टेक्निकलहरू त्यस्तो। हजुर, डिसिजन क्विक सेकेन्डमा डिसिजन गऱ्यो भने जित्यो, नत्र हजुर
स्कोर आउँछ, गर्न सकेन भने स्कोर अर्काको पुल्टामा पर्छ।
हजुर।
त्यो रिङभित्र जब प्रवेश आफूले समर्थन गरेकै खेलाडी जाँदाखेरि पनि त्यो समर्थकहरूलाई कस्तो कस्तो अर्कै चाहिँ हुन्छ, तपाईँहरूलाई चाहिँ आफै खेलाडी
अब यस्तो हो, सुरुमा जाँदा चाहिँ अलिकता नर्भस भइन्छ भनौँ रिङमा जाँदाखेरि, ओहो कस्तो हुन्छ भन्ने हुन्छ नि एउटा, अब थाहा हुँदैन नि त्यति कहिले नखेलेको भएर। अनि पछि चाहिँ अब स्टार्ट भइसकेपछि त अब त्यही हो, रिङमा गइसकेपछि उसले नै हान्छ आफूले नै दिन्छ हान्छ भनेर त्यो सोचेर चाहिँ अनि कन्टिन्यू चाहिँ, अनि एकचोटि किक हानिसकेपछि चाहिँ अनि त्यो अनि त्यस्तो केही हुँदैन, सबै कुरा बिर्सेर अनि चाहिँ त्यसमै मात्र फोकस गरिन्छ भनौँ न, यसरी खेल्नुपर्छ भनेर।
सबै कुरा बिर्सिएर त्यो खेलमा जो बाहिरको हुटिङ हुन्छ नि, समर्थन अथवा अर्को आफ्नो प्रतिद्वन्द्वीको समर्थन गरेको कुराले केही प्रभाव पार्छ खेलमा?
हजुर, त्यस्तो त खै केही पार्दैन जस्तो लाग्छ।
तपाईँहरूको फोकस
पार्छ पनि होला, त्यो हाम्रो जस यहाँ होम ग्राउन्ड भएर चाहिँ त्यस्तो पारेन, सबै खालि नेपाल नेपाल मात्र थियो। अनि त्यही भएर चाहिँ प्रतिद्वन्द्वीले कराए पनि आफ्नो नेपाल जस्तो सुनिन्थ्यो। त्यो हुन्छ नि क्राउडमा एउटा ठुलो करायो भने,
र अझै तपाईँहरूको त्यो क्राउडले के भन्दैछ भन्नुभन्दा नि मैले के गर्नुपर्छ, खेलाडीले के गर्दैछ भन्नेमा बढी
हो क्राउडको काम त त्यहाँबाट। हजुर, अब त्यो अब क्राउड मैले सुन्ने हो भने त यहाँबाट त मेरो जुन फोकस गरे हुन्छ त्यसलाई त्यहाँबाट त ध्यान उड्यो नि, ध्यान उडेपछि चाहिँ उसले चाहिँ मलाई किक प्रहार गर्न सक्छ कि ध्यान उडेको बेला, त्यतिखेर रोक्न गाह्रो हुन्छ। त्यही भएर उता ध्यान दिनुभन्दा नि उता त जस्ट सुन्ने मात्र हो, फोकस चाहिँ आफ्नो अपोनेन्ट अगाडिकोमा हो।
जस्तो आवाज सुन्ने हो, त्यसले भाइब्रेट गर्छ।
हजुर, अलिकता ज्यानमा उत्साह आउँछ।
यो एक किसिमको मेडिटेसन पनि हो नि होइन?
हजुर, ज्यानमा अलिकता हुन्छ नि, झनै जोस आउँछ क्या त्यस्तो हुँदा।
त्यो झनै मेरो सपोर्ट एक किसिमको यो खेलाडीमा कन्सन्ट्रेसन, त्यो एउटा केन्द्रित हुने सक्ने क्षमता छैन भने हारिने सम्भावना हुन्छ। थोरै पनि त्यो खेलाडीले गेन गर्ने कुरा, त्यसको लागि त पर्याप्त प्र्याक्टिसहरू पनि हुन्छन्।
हजुर, अलिक हजुर।
जस्तो चाइनामै गए भनेर एक महिना जुन प्रशिक्षण गर्नुभयो, हाम्रो यताको चाहिँ पूर्वाधार र चाइनिज खेलाडीहरूको जस्तो ज्यानकै कुरा गरिहाल्नुभयो, उनीहरूको हाइट बढी भन्ने कुरा, त्यो त अब चाहिँ बायोलोजिकल कुरालाई अग्लो होचो मान्छेलाई अग्लो बनाउन त सकिँदैन। तर यो पूर्वाधारका कुराहरू प्रशिक्षणका चाहिँ अवसरमा अथवा अवस्थामा खेलाडीहरूले लाई दिइने चाहिँ सेवा सुविधाहरू चाहिँ कस्तो पाउनुभयो चाइना र यताको
अब त्यो त अब देशअनुसार नै हुन्छ भनौँ होइन, लगानी अनुसार है, देशले कति गर्छ खेलकुदमा भन्ने हो।
लगानी?
अब त्यति प्रायः हाम्रो नेपालमा चाहिँ त्यति खेलकुदलाई त्यति पहिलादेखि मान्ने गरेका छैन, राज्यबाट नै भनौँ न, सरकारबाट नै।
राज्यबाटै त्यो अलिकति
र अब त्यहाँ चाइनामा चाहिँ पुरै अब हुन्छ नि देशले नै ल खेलकुदलाई भनेर छुट्टै युनिभर्सिटी नै मान्छेले त्यहीँ पढ्ने, त्यहीँ बस्ने, त्यहीँ खाने त्यस्तो व्यवस्था मिलाइदिएको हुन्छ।
यहाँ चाहिँ हाम्रोमा खेलाडी खेल खेल्न थाल्यो भने त्यसपछि उसको पढाइ छोड्नुपर्ने,
हजुर, कन्टिन्यू दिन सक्दैन नि त। जस्तै म पहिला गाउँमा थिएँ भनौँ, म नेपाल प्रहरीमा आबद्ध नभए भए सायद म यहाँ पुग्दैन थियो होला नि, मेरो नि केही बाटो मैले नि खोज्थेँ होला।
ब्ल्याक बेल्ट ल्याइन्थ्यो अनि सिरानीमा हालेर घुमिन्थ्यो।
हजुर, ल्याइन्थ्यो अनि कहाँ गइन्थ्यो थाहा हुँदैन थियो होला। त्यही भएर
अब विभागीय टोलीबाट खेल्दाखेरि नेपाल प्रहरीमा त तपाईँहरूलाई प्रशिक्षणका कुराहरू, सेवा सुविधाका कुराहरूमा राम्रो छ, तर बाहिरबाट जुन चाहिँ अब खेल्ने खेलाडीहरूलाई त जसरी चाइनामा सबै खेलाडीहरूलाई एउटा चाहिँ चाइना लगायतका देशहरूमा अलिक राम्रो चाहिँ लगानी छ, हाम्रोमा पनि त्यो गर्न सक्यो भने सम्भावना बोकेका खेलाडीहरू त छन् नि होइन?
जस बाहिर विदेशी देशहरूमा हजुर हजुर एकदम मेडल आउन सक्छ भनौँ सबै गेममा।
अझै अझै थपिने
हजुर, अझै अझै देशको नाम माथि आउँथ्यो होला जस्तो लाग्छ मलाई। किनकि अब यही गाउँमा हेरौँ न, मान्छे कति हुन्छ खेलाडी, तर अब सबैको हजुर फ्यामिली सपोर्ट हुँदैन, जे होस् अब हुन्छ नि गरिबीले गर्दा चाहिँ मान्छेले त्यो कन्टिन्यू गर्न नसकेर गेमलाई छोड्नुपर्छ।
अवसर पाएको हुँदैन।
हजुर, क्षमतावान हजुर।
क्षमतावानले पनि अब त्यो पलायन हुनुपर्ने।
अनि त्यही हो भने अझ हजुरले भन्नुभयो नि विदेश गए, क्याम्पमै पऱ्यो खेलाडीहरू, किन त अब यहाँ केही छै छैन, गेम खेलेर मात्र त हुँदैन नि, पछिको भविष्य के छ त त्यसको, त्यो पनि सुरक्षित हुनु पर्यो। अनि बल्ल खेलाडीले खेल्न इच्छुक हुन्छ भनौँ न।
आदरणीय श्रोता, खेल र खेलाडीका कुरा गरिराखेका छौँ। 13औं सागमा तेक्वान्दोको 68 केजी तौल समूहमा स्वर्ण पदक जित्नुभएका वीर बहादुर महराजीसँग कुराकानी गरिराखेको छौँ। योभन्दा अघिल्लो सागमा रजत पदक उहाँले जित्नुभएको थियो र राष्ट्रिय खेलकुदमा 7औंमा 8औंमा विभागीय टोली नेपाल प्रहरीबाट उहाँ खेल्नुहुन्छ तेक्वान्दो र उहाँले स्वर्ण पदक जित्नु भएको छ। उहाँसँग खेलसँग सम्बन्धित अनुभूति अनुभवका कुराहरू गरिराखेको छौँ, उहाँको व्यक्तिगत अनुभवका कुराहरू र खेलाडीका अनुभवका कुराहरू गरिराखेको छौँ। अझै हामीसँग समय रहेको छ, टाइम चेकमा जानुपर्ने हुन्छ, त्यसपछि पुनः हामी संवादमा आउनेछौँ। हामीलाई सुन्दै गर्नु।
091 410 148।
पुनः स्वागत छ आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा आज हामीसँग हुनुहुन्छ 13औं सागमा स्वर्ण पदक विजेता तेक्वान्दोको 68 केजी तौल समूहमा वीर बहादुर महराजीसँग आजको बसाइमा मैले कुराकानी गरिराखेको छु। महराजी, यो हाम्रो 13औं सागमा सुदूरपश्चिमकै खेलाडीहरूले 11वटा स्वर्ण पदक जितेको जानकारी त मसँग छ, काँस्य र रजतको त हामीले हिसाब गरेका छैनौँ। त्यसपछि अब खेलाडीकै सहभागिताको कुरा गर्ने हो भने पनि उल्लेख्य मात्रामा खेलाडीहरूको सहभागिता छ। यद्यपि खेलकुदमा त्यस्तो पूर्वाधारहरूको पनि कैलाली र कञ्चनपुरमा अलिकति छ, त्यसपछि पहाडी जिल्लाहरूमा त छँदै छैन भने पनि हुन्छ।
हजुर
यस्तो स्थितिमा पनि खेलाडीहरू त रहेछन् नि सुदूरपश्चिममा।
हजुर, सुदूरपश्चिम भयो अब खेलाडीको एउटा भन्छ नि उर्वरा भूमि जस्तै छ भनौँ न।
हब हो,
जे होस् अब यही कैलाली र कञ्चनपुरमा मात्र अलि भनौँ न तराई भएर चाहिँ यहीँबाट नै कति धेरै मान्छेले विभागीय टोलीहरूको, जस्तै मैले पुलिसमा, अरूले आर्मीमा होला, सशस्त्रमा भएर धेरै नेतृत्व गरेर हिँडिरहेछ। र अब हाम्रो अरू जिल्ला त पहाडी जिल्ला छ, त्यहाँबाट त अलि कम हुन्छ भनौँ न खेलाडी।
सबै खेलमा जम्न सक्ने, खेल्न सक्ने जनशक्ति रहेछ।
हजुर, सबै खेलमा। हजुर हजुर
पूर्वाधारको हिसाबले धेरै पछाडि छ, विकासको हिसाबले पनि सुदूरपश्चिम पछाडि नै पारिएको छ भन्ने अनुभूति अनुभव गरिन्छ।
हजुर
तथापि त्यो अझै यहाँ चाहिँ लगानी गर्न सक्यो, पूर्वाधारहरू विकास गर्न सक्यो भने यो वर्चस्व विभागीय टोलीहरू राष्ट्रिय टिमहरूमै पनि पर्न र अन्तर्राष्ट्रिय खेलकुदमा पनि पदकहरू ल्याउन सक्ने खुबी छ, यो भन्न सकिन्छ।
हजुर, सकिन्छ। हजुर
यो जस्तो अब यो खेलाडीहरूको सुरक्षाका लागि जस्तो भविष्य के हुने भन्ने एउटा ऊर्जावान समयमा त राष्ट्रका लागि खेलिन्छ, आफ्नो टिमका लागि खेलिन्छ भनौँ, त्यसपछिको जीवन के हुन्छ भनेर सोच्नु पर्यो भने त्यही चाहिँ बिचैमा खेल रिङबाटै पनि जानुपर्ने स्थिति नआओस् भन्नको लागि खेलाडीहरू तपाईँहरूको बिचमा के भइदिए जस पछि ठिक हुन्थ्यो भन्ने लाग्छ?
हजुर
तपाईँहरूका बिचमा त संवाद हुन्छ।
हजुर, अब त्यही हो, अब सरकारले जे होस् हामीलाई अब पछि चाहिने जुन अब सेवा सुविधा हुन्छ नि, बुढेसकालमा गेम खेल्न छोड्यो भने स्वास्थ्य शिक्षा, अब यही गेमले गर्दा पढाइसढाइ नै अब रोकिन्छ भनौँ न, कन्टिन्यू गर्न सकिँदैन। हामीले अब पुरै गेममै भनेर हामी लागिसकेपछि एउटा त्यो अब केही व्यवस्था गरिदिएको भए युनिभर्सिटी जस्तो, हजुर, त्यसमा
हायर स्टडीका कुराहरू पनि त्यसमा होइन, युनिभर्सिटीमै पनि
त्यहीँ पढेर त्यहीँ खेल्न सकिने हुन्छ नि।
अन्तर्राष्ट्रिय रूपको कोच बन्न, खेलाडी बन्न, प्रशिक्षक, शिक्षक, प्राध्यापक बन्न सकिने स्थिति एउटा त्यसरी निर्माण गरिदिएपछि
हजुर हजुर, एउटा त्यसरी र एउटा स्वास्थ्यको हुन्छ नि, जस्तै केही हामीलाई चोटसोट लाग्यो भने बिमा जस्तै हुन्छ नि, हजुर, त्यस्तो गऱ्यो भने चाहिँ अलि खेलाडीलाई अझ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ।
बिमाका कुराहरू अनि रोजगारीका कुराहरूमा पनि
रोजगारी हजुर त्यहीँबाट हुन्छ नि, युनिभर्सिटी पढ्दै गयो भने पछि खेल्यो भने रिटायरमेन्ट हुन्छ, त्यहीँबाट जब कोचेस हुन्छ कि अरू अरू हुन्छ नि अन्तर्राष्ट्रिय लेभलको, हजुर,
अन्तर्राष्ट्रिय लेभलको विभिन्न चाहिँ प्लेटफर्ममा उसले चाहिँ स्थान पाउँछ।
आफ्नो ठाउँ पायो भने चाहिँ।
त्यतातर्फ त राज्यले, सरकारले सोच्नुपर्ने हो।
हजुर
यो चाहिँ तपाईँहरूको एउटा अनुभव हो र विदेशतिरको चाहिँ खेलाडीहरूसँगको अन्तर्क्रिया, विदेशमा गएर खेल्दाखेरि जे देख्नु भएको छ यो कुरा हाम्रो देशमा पनि लागू भइदिएपछि खेलाडीहरू प्रशस्त उत्पादन गर्न सक्ने र त्यो चाहिँ ऊर्जावान खेलाडी छन् नेपालमा।
हजुर, अरूलाई पनि प्रेरणा हुन्छ।
यो चाहिँ हावापानीको हिसाबले पनि खेलाडीहरूको लागि अनुकूलन छ नेपाल।
हजुर, खेलाडी कम छैन भनौँ न नेपालको पनि, तर त्यो एउटा ठाउँ नपाएर चाहिँ अलि दबिएर बस्नुपर्छ, त्यो आफ्नो प्रतिभा देखाउन नपाएर त्यस्तो स्थिति छ भनौँ न।
र अन्तर्राष्ट्रिय स्तरमा खेलका माध्यमबाट जुनसुकैलाई पनि पराजित गर्न सकिने स्थिति हो।
पराजित। हजुर
यो कुरा सरकारले बुझ्नुपर्ने र खेलाडीहरूलाई यो चाहिँ अहिले पनि तपाईँहरू यो पदक विजेता, स्वर्ण पदक जित्नेलाई सङ्घीय सरकारले, केन्द्र सरकारले 9 लाख दिने, प्रदेश सरकारले पनि हाम्रो सुदूरपश्चिम प्रदेशले 1 लाख दिने भन्ने निर्णय गरेको छ।
हजुर हजुर,
योभन्दा अगाडिको स्थितिमा पनि पाउनु भएको छ कि छैन? त्यति बेला पनि गरेको थियो।
योभन्दा अगाडि नै पाएको थिएँ, तर त्यतिखेर चाहिँ यति सरकारले चाहिँ यति 9 भनेर छुट्याएको थिएन, त्यतिखेर चाहिँ 2, 3, 5 भनेर छुट्याएको थियो। त्यतिखेर म सेकेन्ड भएको थिएँ, 3 लाख पाएको थिएँ भनौँ न। यसमा चाहिँ अलिक पुरस्कार बढाउनु भएको थियो।
यसपटक 9। यसरी प्रत्येक इभेन्टमा यसरी पायो भने पनि एउटा
हजुर, यसरी पायो भन्दा नि अब यो पैसा भने त अब पछि सिद्धिनु पनि सक्छ होइन।
लङ लाइफ हिसाबले खेल जीवनमै टिकिराख्नको लागि वातावरण बनाउन।
हो, त्यही भनेको जस्तै खेलाडीले टिकेर बनाइदिएको भएको भए एउटा होइन, सरकारले त्यो चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। हजुर
तपाईँहरूलाई त अब ठिक छ, नेपाल प्रहरीको जागिर पनि छ, तर त्योभन्दा बाहिर विभागीय टोलीमा आबद्ध नभएकाहरूलाई त गाह्रो छ।
हजुर हजुर
त्यसका लागि औषधि उपचारका कुराहरू होइन, सन्तानको शिक्षा दीक्षाका कुराहरूमा खेलाडीहरूको सन्दर्भमा थोरै लगानी मात्रै गर्न सक्यो भने साह्रै त्यसले चाहिँ चित्त बुझ्ने, प्लस अब खेलाडी उत्पादनमा पनि अझ चाहिँ।
हजुर, आफ्नो फ्यामिली नयाँ युवाहरूलाई अझ थप प्लस पोइन्ट हुन्थ्यो भनौँ न।
र यो खास गरेर चाहिँ यो जो हुन्छ नि हाम्रोमा पढ्नु नै पर्ने होइन, सकि नसकी चाहिँ कलेज भर्ना हुनै पर्ने जुन एउटा छ, सबैले पढ्न सक्दैनन्।
हजुर
व्यक्तिको चाहिँ क्षमता हरेक क्षेत्रमा हुन्छ। खेलमा क्षमतावान मान्छेले त्यो एकाडेमिक उसमा नहुन सक्छ, त उसको चाहिँ खेल जीवनबाटै उसले चाहिँ उपाधि पनि ग्रहण गर्ने जुन कुरा तपाईँले चाहिँ विश्वविद्यालयकै कुरा पनि गर्नुभयो, त्यस्तो गर्न सक्यो भनेपछि त अब यो चाहिँ कलेज नगइकन डुलेर बस्ने भयो भनेर चिन्ताको विषय पनि हुँदैन थियो होला छोराछोरी, त्यो गर्न सक्यो भने।
हजुर हजुर हजुर, त्यस्तै अब बाहिरतिर नि सब त्यस्तै हुन्छ भनौँ, त्यहीँ पढ्छ। जस्तै हाम्रो तेक्वान्दो खेल्थ्यो हामी, त्यही चाइनाको कुरा गरौँ न, युनिभर्सिटी गएको, त्यही उनीहरूले पढ्ने भनेकै तेक्वान्दो, त्यहीँबाट हाई स्कुल गर्ने, युनिभर्सिटी गर्ने र त्यसरी नै सिद्ध्याउने कि।
तेक्वान्दो विज्ञ हुने।
हजुर, तेक्वान्दो विज्ञ भएर।
अनि ऊ चाहिँ तेक्वान्दोको चाहिँ जुनसुकै अन्तर्राष्ट्रिय इभेन्ट्सहरू अथवा राष्ट्रिय इभेन्टमा त्यहाँ त उसको खाँचो पर्छ नि होइन, या त्यही विश्वविद्यालयमा पढाउनु पर्ने।
हजुर हजुर हजुर
स्कुलहरूमा पनि जस्तो अहिले त सरकारले पनि हरेक विद्यालयमा एउटा खेलकुद शिक्षकका कुराहरू गरेको छ।
हजुर
यदि त्यस्तो भइदियो भनेपछि त एकाडेमिक हिसाबले पनि पढ्ने अवसर भयो भने त त्यो शिक्षा के अरे स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद जुन नारा छ त्यो सार्थक चाहिँ हुने थियो तब मात्रै।
हजुर, अब सार्थ। हजुर, अब त्यही अरू धेरै गर्न नसक्यो भने स्कुलहरूमा त्यस्तै एउटा एउटा गेम राखिदियो भने गेम टिचर भनेर सरकारले नै उतैदेखि नियुक्ति गरेर पठाइदियो भने चाहिँ अझ राम्रो हुन्थ्यो कि।
त्यसो लाग्छ।
जस्तो एकाडेमिक रूपमा विश्वविद्यालयकै कुरा त्यो हुने बित्तिकै एकाडेमिक हिसाबले पनि तपाईँहरूको स्टडी हुने बित्तिकै त खेलकुद शिक्षक एकाडेमिसियनकै रूपमा पनि प्रवेश गर्थ्यो र उसले विद्यार्थीहरूलाई अब स्वास्थ्यको लागि खेलकुद नभई नहुने कुरा, राष्ट्रका लागि पनि यो आवश्यक छ भन्ने हाम्रो मूल नारा नै छ।
हजुर, नारा नै छ
योलाई चरितार्थ पार्न अथवा सार्थक पार्नको लागि राज्यले यसरी सोच्न सक्यो भने सबै खेलाडीहरूको कल्याण हुन्छ भन्ने विश्वास छ यहाँलाई।
सबैको। हजुर हजुर,
यो निकै चाहिँ वास्तविक एउटा चाहिँ आवश्यक कुरा चाहिँ उठान गर्नुभएको छ यहाँहरूले। यतातर्फ सरकारमा बस्नेहरूको ध्यानाकर्षण होस् भन्ने हामी पनि अनुरोध गर्न चाहन्छौँ। खेलाडीहरूलाई उत्पादन गरेर उसको क्षमता ऊर्जा हुन्जेलसम्म खेल्ने, त्यसपछि चाहिँ के गर्ने, अब गिट्टी बालुवा चाहिँ कुट्न जान नसकिने स्थितिमा चाहिँ छोड्नु पर्यो भने पक्कै पनि त्यसले निराशा ल्याउँछ, परिवारको उन्नयनमा समुन्नतिमै त्यसले अवरोध गर्छ।
भन्ने दुखी। हजुर,
राष्ट्रले, सरकारहरूले खेलाडीका यी प्रश्नहरू, यी चाहिँ जिज्ञासाहरू सम्बोधन गर्ने किसिमका कार्यक्रम ल्याओस्। 13औं सागमा स्वर्ण पदक जित्नु भएको छ। आगामी दिनहरूमा पनि एसियन गेम्स होला, त्यसपछि ओलम्पिक हुन्छ, त्यसपछि अर्को साग हुन्छ 2 वर्षपछि, त्यसमा पनि निरन्तर तपाईँको नाममा हाम्रो देशले, सुदूरपश्चिमले, पुरै राष्ट्रले स्वर्ण पदक पाउन सकोस्, यो शुभकामना दिन चाहन्छौँ। र कार्यक्रमको अन्तमा छौँ, थोरै शब्दमा केही भन्नु छ भने कृपया।
अब यही हो। अब म जस काठमाडौँबाट यहाँ आएँ र मलाई एकदम हाम्रो गाउँको मान्छेहरूले स्वागत गर्नुभयो, उहाँको लागि हजुर आज नगरपालिकाको छ।
आज पनि कृष्णपुर नगरपालिकाले अभिनन्दन गर्ने भनेको छ।
हजुर, त्यसको लागि एकदम भित्रैदेखि आभार प्रकट गर्न चाहन्छु भनौँ।
हजुर,
अनि र मलाई चिन्नुहुने सम्पूर्णलाई एकदम धन्यवाद दिन चाहन्छु, मलाई सपोर्ट गरेर यहाँसम्म पुगायो यो ठाउँ। म पहिला अब जुन एउटा गाउँको सिम्पल वीर बहादुर महरा थिएँ भने अहिले राष्ट्रले गौरव गर्छ भनौँ न, एकदम त्यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु।
हस्, स्टुडियोसम्मै आउनुभयो, यसको लागि हार्दिक धन्यवाद।
हस्।
आदरणीय श्रोता, भोलि अर्को विषयवस्तुमा संवाद, प्रश्न र बहस गर्ने बाचाका साथ म पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।